चिन्दै जाँदाखेरि देश गरिब हुनुपर्ने कुनै कारण छैन भन्ने बुझ्न पनि पाइयो। यसको लागि म हजुरप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र यहाँ सबै अग्रजहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, विभिन्न राजनैतिक व्यक्तित्वहरू पनि हुनुहुन्छ। मैले के कुरा राख्न चाहन्छु भने अब यो हामीले जबसम्म राष्ट्रको उत्पादनलाई विदेशमा हामी बेच्न सक्दैनौँ, हाम्रो आफ्नो उत्पादनलाई देश समृद्ध बन्न सक्दैन। त्यस कारणले यही कुरालाई मध्यनजर गर्नको लागि एउटा गुरुको आवश्यकता हुन्छ। गुरु बिना ज्ञान छैन भने जस्तो चाहिँ राष्ट्रलाई मार्गदर्शन गर्ने कुराको पहिले काम गरिसक्नुभएका हाम्रो राष्ट्रगुरु योगी नरहरिनाथज्यूको मार्गदर्शनमा गोरखनाथको विचारलाई अगाडि बढाएर सम्पूर्ण मानव संसारभरि रहेका मानवहरूलाई चाहिँ एक बनाउने, एउटा परिवार बनाउने, प्रेम र बन्धुत्वको संसार स्थापना गर्ने, संसारबाट युद्धको अन्त्य गर्ने, हात हतियारको अन्त गर्ने जस्ता कुराहरूलाई अगाडि बढाउनको लागि यो देशसँग विचार रहेछ वसुधैव कुटुम्बकमको, जसलाई संसारमा शान्तिले साम्राज्यको स्थापना गर्ने, शान्तिको साम्राज्यको स्थापना गर्ने, शान्तिको विचारले संसारलाई चलाउने जुन कुरा रहेछ त्यसको कुरा वैदिक साम्यवाद या गोरक्ष साम्यवाद त्यसलाई भनिएको रहेछ। यो विचार यो भूमिको विचार हो। यो विचारलाई लिएर हिँड्दाखेरि संसारका सबै मानिसहरू एउटै परिवारका सदस्यहरू हुन्छन्, कसैको बिचमा भेदभाव हुँदैन, कसैको बिचमा विरोधाभास हुँदैन। त्यस कारणले यो विचारलाई बोकेर हामी अगाडि बढ्दाखेरि संसारले हाम्रो नेतृत्व खोजिरहेको अवस्था चाहिँ छ। किनभने शिवजीले सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भनेर भन्नुभयो, कीट पतङ्गको पनि कल्याण हुनुपर्छ भनेर भन्नुभयो। गोरखनाथले वसुधैव कुटुम्बकम भन्नुभयो, संसारका सबै मानिस एक हुनुपर्छ, एउटै परिवार हो, योग हो भनेर चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ गौतम बुद्धले बहुजन हिताय बहुजन सुखाय भनेर चाहिँ भन्नुभयो। त्यसपछि राजा वीरेन्द्रलाई चाहिँ 116 राष्ट्रले लेखेरै शान्ति क्षेत्र भनेर चाहिँ दिए। यो जगमा चाहिँ, यो शान्तिको जगमा यो हाम्रो लिगेसीसँग हामी चाहिँ अगाडि बढ्न सक्छौँ। त्यसका लागि हामी आत्मनिर्भर बन्न जरुरी छ। आत्मनिर्भर बन्नका लागि हाम्रो उत्पादन बढाउने कुरामा चाहिँ अगाडि बढ्नुपर्नेछ। सौभाग्य यस्तो रहेछ कि संसारमा ठुल्ठुला फ्याक्ट्रीहरू, ठुल्ठुला उद्योगहरू विभिन्न देशहरूसँग रहेका छन्, तर हामीसँग रहेको चिज यस्तो रहेछ कि हजारौँ रुपियाँदेखि लाखौँ रुपियाँ लिटरलाई पर्ने चिजहरू हामीसँग रहेछ। खाडीमा जमिन मुनि तेल छ, नेपालमा झाडीमा तेल छ। त्यो तेललाई चाहिँ हामीले उत्पादनमा ल्याउन सक्यौँ, बजारमा ल्याउन सक्यौँ भने धेरै महत्त्वपूर्ण कुराहरू हुन सक्छन्। संसारका सबै औषधिहरू त्यसबाट बन्छन्। संसारको औषधि विज्ञान 50% हर्बलमा पुग्यो, 100% पुग्न चाहन्छ। त्यही जडीबुटीहरूले नै त्यो हर्बलको निर्माण, औषधि आयुर्वेदको निर्माण हुन्छ। त्यसैले त्यो सबै चिज संसारका 85% जडीबुटी हामीसँग रहेछ, त्यसको ज्ञान हामीसँग रहेछ, दर्शन हामीसँग रहेछ। संसारको शिर भएको नाताले यसभित्र धेरै खालका महत्त्वपूर्ण हाम्रो चाहिँ जडीबुटी र उत्पादनहरू रहेछन्। त्यसलाई सदुपयोग गरेर, त्यसलाई प्रशोधन गरेर स्वदेशी र विदेशी बजारमा लगाउन खोज्दाखेरि हामी समृद्ध बन्न सक्छौँ। र हामी समृद्ध बन्दाखेरि संसारलाई सञ्चालन गर्ने विचार पनि हामीसँग रहेछ, शान्तिको विचार। राष्ट्रगुरु योगी नरहरिनाथले हामीलाई लिपिबद्ध गरेर दिनुभएको ज्ञान, गोरखनाथले चाहिँ दिनुभएको उपदेश हामीसँग छ। यो विचारलाई बोकेर हामी यो राष्ट्रको मात्रै होइन, सम्पूर्ण संसारमा शान्तिको नेतृत्व गर्न सक्छौँ। त्यो अभियान चाहिँ हामीले यहाँबाट सुरु गर्नु परेको छ। यही कुराको लागि हाम्रो प्रयास, हाम्रो सपना, त्यसलाई अगाडि बढाउन खोजेका छौँ। यति कुरा राखेर सबैको साथ, सहयोग र आशीर्वादको आवश्यकता छ। यो एउटा कम्पनी पनि हो, नाफामूलक कम्पनी पनि हो। यसबाट उब्जिएको नाफालाई एकदमै हामी चाहिँ यो कम्पनीलाई एउटा पारदर्शी तरिकाले चलाउनेछौँ। सिएदेखि राखेर यसमा चाहिँ कम्प्युटर सिस्टम छ, सबै कुरा चाहिँ राखेर हामी एउटा अत्यन्त पारदर्शी तरिकाले चलाउनेछौँ र योग्य मान्छेहरूलाई चाहिँ सेयर होल्डरको रूपमा चाहिँ भित्र आएर यसको नेतृत्व गर्ने अवस्था पनि चाहिँ हामी चाहिँ पुर्याउनेछौँ। इच्छुक मान्छेहरूले चाहिँ यसमा कम्तीमा अहिले हामीलाई चाहिँ पुँजीको आवश्यकता छ। पुँजी लिएर आउने हरेक मान्छेलाई चाहिँ हामी यसको सञ्चालन गर्ने ठाउँमा चाहिँ राख्नेछौँ। उहाँहरूको चाहिँ योग्यता, सल्लाह, सुझाव र ज्ञानको आधारमा यो कम्पनीलाई चलाएर एउटा राष्ट्रको सपना पुरा गर्ने कम्पनीको रूपमा हामीले यसलाई अगाडि बढाउन खोजेका छौँ। यसमा हजुरहरू सबैको साथ, सहयोग र आशीर्वाद रहोस् भन्न चाहन्छु। यति भनेर बिदा हुन चाहन्छु। धन्यवाद। ओम आदेश।
धन्यवाद आदरणीय नेतृत्व।